घरमा रोपाइ छ, त्यसको लागि पकाउँदैछु मैले बाटाभरि मासु। हिजो अस्ति र हिजो मेरो घरमा थियो, आज फेरि आन्टीको घरमा छ। कान्छी आन्टीकोमा यता फेरि गन्द्रागोल भयो, खाना पाकिसक्यो, खेतालाहरू खेतमा, यता सब्जी रेडी छ। मेरो काम चाहिँ मासु पकाउने। अब मासु रेडी भयो, चिया पकाएर टक्क खेतालालाई दिएपछि मेरो काम सकिन्छ। अनि म फेरि हस्पिटल जानु छ बाबालाई लिएर। आज कता कता कुद्ने हो। मासु टक्क रेडी भयो। अब नुन चाख्ने, बाटामा बगाइदिने हो मासु पनि। आज हाम्रो आन्टीको रोपाइमा हाम्रो खेताला त दिनै एउटै अनुहार देख्छ होला है मान्छेले, एउटै अनुहार घर मात्रै छ त भाइ दिनै भनेर। ए परमा हिँड्ने भएर सबै एउटै देखिने, त्यही भएर एउटै बलाको ब्युटी
ब्ल्याक ब्युटी हो नि त हामी। ब्ल्याक ब्युटी हो त, त्यस्तै भइहाल्यो।
चाहे। अब ब्ल्याक ब्युटी हुने भनेको 15-20 दिन 25 दिन, त्यसपछि वर्षभरि उत्तानो टाङ लाएर खाने हो नि त फेरि।
त्यही त हो नि।
त्यसपछि उत्तानो टाङ लाउने एक वर्ष भात खाने होइन र, 11 महिना। हाम्रो कान्छी आन्टीको रोपाइ बिहानको मेलो भ्याइएन, दिउँसोको मेलो।
हरिहरी मजाले खेल्ने र
बिहानभरि त हस्पिटल कुद्दै ठिक भयो मेरो हालत। दिउँसोको मेलो सकियो, सबै थकाइ लाग्यो, सबै थकाइ लाग्यो भनेर हिँड भनिदिनु। अब के गर्नु त, एक्लो हुनेलाई पकाउनु दिनु पर्यो होइन र।
भ्याइमा हो। ए भोलि पर्सि के गरेर बस्नु त?
आज 9 गतेको रोपाई, पयालै रातै सेतै बनकर टोली, हरियो हरियो होइ निलो। कति राम्रो छ, रमाइलो भइरहेछ आज पानी आएर। लोकल भाले च्वाप्प, धान रोप्ने स्वाप्प। यता अङ्कल फेरि बिन्दास पारामा। के छ पहेँली बुढी? आज त अनुहार र ऱ्याङ्कोट पनि मिले। आज 9 गतेको रोपाई हाम्रो। छोटो होइन त, बस्दा नमिलेको। त्यो घरबेटी कहाँ गएन हौ? ए यहाँ छन्। आज यता घरबेटीको रोपाई हो। घरबेटी त आज त नचिनिने भएन, आफ्नो अनुहार हेराउने कसले भन्ने। साउनी भित्र बस्दा त बरु गोरु देखिएछ। मसु आयो मसु भन्दै देवे बिचरा लुगा भिजेको त्यस्तै बस्नुभयो। अरे ह भात ल्याऊ त, आऊ त ह। ककल के खाने माग्नु है, नशर्माइकन। कान्छी आन्टीले के खाने दिनाले? जेठी माउ त भर्खर खाँदैछ। कान्छी के खान्छौ? आजको रोपाई रमाइलो छ। यता छिमेकी राष्ट्रको बोर्डर। ओ ठिक छ ठिक छ ल। ओ पोस्ट त खतरा आइरहेछ त, पर्पल कलरको लाउने मान्छेको त। आजको रोपाई मौसम यस्तो कडा छ होइन बिमला आन्टी? अह मा कसम के जाति उडाइदै बेला बेला अल नाच बरु फिन्ट्याङ फिन्ट्याङ कम्मर भाँचेर। ओहो लु कडा आयो। ए बस्नु न, म जहाँ पनि बसिहाल्छु, नो टेन्सन। आज पानी आएर जस्तो भएछ खेतहरू पुरै, यहाँ चाहिँ खोलै बग्छ, तर त्यही भएर आज छिटो छिटो रोप्दैछौँ। यति रोपिसकेछन्।
ओहो, गालामा घाउ भएर टेन्सन भएको मलाई। हाम्रो आन्टी कालो देखियो भाइ।
उहाँ बुटा कोपारेछ, छिटो जानु। बुटा कोपार्न नदिनु के बाख्रालाई, जानु भने छिटो। सालाहरू।
चाउ चाउ
साहस।
चाउ चाउ बिउ लिँदा बनाउन अहिले।
कहाँ खाइनु?
पानी नहानी। पानी नहाल्नु गरे नि चराएको थियो नि अरूलाई।
युहु, आपा पनि बिचरा अनुहार बिगारिसकेको छ। बाख्रा पनि घर हिँड्यो, रात पऱ्यो भनेर थाहा पायो।
यति हो। यता कोदो रोपाइ गर्दै जाऊँ।
के भयो आफू थाहा? अब लाटा आपा जाँदा त लगभग बनाउँछ नि 20-25 मुठा त होइन र, त्यही पठाउनु भयो भन्नुपर्छ क्या। अनि आपालाई पनि बस्न दिउँ एकछिन।
दाजु इतुर्का काटे खानु।
ओ लु, साँझको बेला भयो, मेलो सकिन लाग्यो। आज यो सकेपछि हामी नाच्दै नाच्दै घर जाने।
नाच्दै गिदाउँदै।
आज बिउ काट्दै रोप्दै, बिउ काट्दै रोप्दै कति कट्ठा रोप्यो? ओ माइला गड, थकाइ पनि लाग्यो। बिउले नपुगेर डिस्टर्ब गरे हौ। छत्री आन्टी सलाम ठोक्नु। गोडा फट टक। फेरि गर्नु त खतरा। ल खुट्टा पनि कतिचोटि पछारेको, दुईचोटि गडक गडक पार न। खेतला टोली छिटो गर्नु, छिटो गर्नु, रात पर्नु लाग्यो। आजको मेलो यति नै सक्यो, बाई बाई। अब भोलिको मेलोमा भेटौँला। Tata, see you tomorrow.